बेला भयो त माइसी।
चाहिँ 4 गते चाहिँ भोलि भनेको चाहिँ सम्पूर्ण पत्रकार सम्मेलन अझै अरूहरूलाई सबैलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ खबर।
हिमालय श्रृङखला चाैंरी युवा क्लवको कार्यक्रम संयोजक तपस बुढाको तर्फबाट हाम्रो गौरव र पहिचानका नाराका साथ हामी आज हिमालय श्रृङखला चाैंरी युवा क्लवको यो 30औं वार्षिकको उत्सवमा हामी आज पत्रकार सम्मेलनको जमर्को गर्नेछौँ। सर्वप्रथम त कुनै पनि कार्यक्रम गर्ने हामी औपचारिक कार्यक्रममा सर्वप्रथम त हाम्रो क्लब जुनसुकै कार्यक्रममा पनि हाम्रो सभा अध्यक्षको आवश्यकताको खाँचो हुन्छ। त्यसमा हाम्रो हिमालय श्रृङखला चाैंरी युवा क्लवको अध्यक्ष आदरणीय दाई मिलन कुमार दाईलाई आफ्नो अध्यक्षताको सिट ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रो हिमालय श्रृङखला चाैंरी युवा क्लवको आज्ञाअनुसार म यो अनौपचारिक कार्यक्रमलाई सरस्वती लैजान म तयारीका साथ आज हाम्रो यो पत्रकार सम्मेलनको प्रमुख अतिथि हाम्रो पुठा उत्तरगङ्गा गाउँपालिकाको अध्यक्ष श्री आदरणीय अध्यक्ष पन्ध्रास गल्ती मगरज्यूलाई आफ्नो सिट आसन गरिदिन विनम्र गर्दछु। यसै गरी हाम्रो पुठा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्ष आदरणीय दिदी नरपुरा पनबुदालाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिन विनम्र गरेँ। यसै गरी हाम्रो पुठा उत्तरगङ्गा गाउँपालिकाको हाम्रो प्रमुख प्रशासकीय आदरणीय सर ध्रुव विकज्यूलाई पनि आफ्नो सिट आसन गरिदिन विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो पुठा उत्तरगङ्गा गाउँपालिका 11 हाम्रो आदरणीय वडा अध्यक्षज्यू जेठान कुमार सिंह बुढालाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो पुठा उत्तरगङ्गा गाउँपालिकाको कार्य सदस्य श्री राजकुमार ज्यूलाई पनि आफ्नो सिट आसन गरिदिन विनम्र अनुरोध गर्दै। यसै गरी हाम्रो राजनीतिक दलका नेकपा माओवादी केन्द्रका गाउँपालिका अध्यक्षज्यूलाई पनि आफ्नो सिट आसन गर्न अनुरोध गरेँ। यसै गरी चाहिँ हाम्रो इलाका प्रहरीका इन्चार्जज्यूलाई पनि आफ्नो सिट आसन गर्ने विनम्र अनुरोध गरेँ। यसै गरी हाम्रो पुठा उत्तरगङ्गा गाउँपालिकाको सबै कर्मचारीहरूलाई आफ्नो ठाउँमा सिट आसन गरिदिन विनम्र अनुरोध गरेँ। यसै गरी हाम्रो सिद्धार्थ ब्याङ्कका आदरणीय सर ब्याङ्क म्यानेजरज्यूलाई पनि आफ्नो सिट आसन गरिदिन अनुरोध गरेँ। यसै गरी हाम्रो वन डिभिजन कार्यालयको प्रमुखज्यूलाई पनि आफ्नो सिट आसन गर्ने विनम्र अनुरोध गरेँ। यसै गरी हाम्रो गाउँपालिकाको हाम्रो भाइ हिक्मत बुढा हिक्मत भाइलाई पनि आफ्नो सिट आसन गर्ने अनुरोध गरेँ। यसै गरी हाम्रो सबै सिट आसनका लागि सबै एकमुष्टमा मैले सिट आसन गर्न चाहेँ। यसै गरी हाम्रो पत्रकार आदरणीय दाई मैते अनि वरुण दाई अन्य पत्रकार साथीहरूलाई सबैलाई चाहिँ आफ्नो ठाउँमा सिट आसन गरिदिन विनम्र अनुरोध गर्दछु। र यसै कार्यक्रम सफल र भव्य तरिकाले चाहिँ हाम्रो 30औं वार्षिक उत्सव हामी मान्नका लागि चाहिँ हामी हरेक हामी एकदम मेहनत गर्दै हामी चाहिँ गाउँपालिकासँग सरसल्लाह गरी हामी चाहिँ यो 30औं वार्षिकलाई चाहिँ कसरी हामीले चाहिँ मान्ने, हामी चाहिँ यो पहिला पूर्वकालदेखि हाम्रो बाबुबाजेको पालादेखि हाम्रो यो राँकी मेला चाहिँ हामी चल्दै आएको मेला, हाम्रो यो राँकी मेलालाई चाहिँ 10 वर्ष जनयुद्धले पनि कुनै पनि अब अडचनहरू सहँदै हामी चाहिँ सञ्चालन गर्दै अहिलेसम्म निरन्तरता कोरोनाको टाइममा पनि हामीले यो हिमालय श्रृङ्खला चाैंरी क्लबले आयोजना गरेका थियौँ। त्यसमा पनि हामीले माघ सकालको 1500 सय अनि सीमित चाहिँ सबै दर्शकलाई व्यवस्था गरेर हामीले सञ्चालन गरेका थियौँ। हामीले यो हिमालय श्रृङ्खला चाैंरी युवा क्लबले जोखिम मोल्दा मोल्दा पनि अनि अब यो हाम्रो आजको पत्रकार सम्मेलनको हाम्रो यो हिमालय श्रृङ्खला चाैंरी युवा क्लबले के कति प्रगति भयो यसको विवरण पनि हामीले चाहिँ सरस्वती भन्नेछौँ। अब चाहिँ हामीले ढिला नगरेर चाहिँ हामीले यो हाम्रो आजको हाम्रो हिमालय श्रृङ्खला चाैंरी युवा क्लवको संस्थापक श्री आदरणीय साइलन बुढाज्यूबाट हाम्रो यो क्लबको यो स्वागत मन्तव्य राखिदिनु हुन मैले विनम्र अनुरोध गरेँ।
धन्यवाद सञ्चालक भाइ। साथसाथै आज यस पत्रकार सम्मेलनमा उपस्थित हाम्रा सहयोगी, यस क्लबलाई सदैव सहयोग गरिरहनुहुने गाउँपालिकाका प्रमुख अतिथि अध्यक्षज्यू, सँगसँगै विशेष अतिथि र सबै सहयोगी अतिथि मित्रहरूलाई मैले यस सुन्दर क्लबको प्राङ्गणमा उपस्थित भएर सहयोग गरिदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट र हिमालय श्रृङ्खला चाैंरी युवा क्लवको तर्फबाट धेरै धेरै स्वागत र नम्र नमस्कार गर्न चाहन्छु।
जो अनि त्यसपछि पत्रकारहरूले केही चिजहरू अनि त्यसपछि के हो भने समाजको खासमा औचित्य पुष्टि
र आज
अनि पत्रकारहरूले पैसा।
हिमालय श्रृङ्खला चाैंरी युवा क्लबले 30औं वर्षको जन्मदिनलाई मनाउने जमर्को गर्दै गर्दा यस गाउँपालिकाका स्थानीय सरकारले पूर्ण रूपले साथ सपोर्ट दिँदै गर्दा हिमालय श्रृङ्खला चाैंरी युवा क्लब र पालिकाको समन्वयमा यो पत्रकार सम्मेलन भइरहेको छ। यो पत्रकार सम्मेलनबाट म के अनुरोध, विनम्र अनुरोध र सबैलाई के जानकारी गर्न चाहे भने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण खेलप्रेमी, यस हिमालय श्रृङ्खला चाैंरी युवा क्लवको शुभचिन्तक र यस जिल्लाको सम्पूर्ण खेलप्रेमीहरू, नेपालका कुना कुनामा रहनुभएका सम्पूर्ण खेलप्रेमीहरूलाई यस 30औं वार्षिक उत्सवमा आज पत्रकार सम्मेलनबाट यति अनुरोध गर्न चाहे, साउन 4 गतेदेखि साउन 8 गतेसम्म राष्ट्रिय खेल सञ्चालन हुने र अनौपचारिक ढङ्गले साउन 2 गतेदेखि उद्घाटन हुने कुरा म सबैलाई जानकारी गर्दछु। र आज यस पत्रकार सम्मेलन गर्दै गर्दा हामीले करिब करिब यस क्लबको सम्पूर्ण पुरस्कार राशि र सम्पूर्ण हिसाब किताब गर्दै गर्दाखेरि 53 लाखको हाराहारीमा यस कार्यक्रम सञ्चालन गर्नु गइरहेका छौँ। यस क्लबको उत्सवलाई, जन्मोत्सवलाई मनाउने सँगसँगै पर्यटन र प्रवर्धनलाई टेवा पुग्ने गरी हामी गाउँपालिका अध्यक्ष ज्यूसँग र प्रमुख ज्यूसँग समन्वय गर्दै गर्दाखेरि हाम्रा यस पुरातुङ्गा गाउँपालिकाको सुन्दर बस्तीहरू, यहाँका संस्कृतिहरूलाई सबै नेपाल मात्रै नभएर देश विदेशतिर झल्काउने जमर्को गर्दै हामीले यो गौरवशाली कार्यक्रमलाई सञ्चालन गर्ने जमर्को गर्दै आज हामी यस पत्रकार सम्मेलन गर्दै यस पत्रकार साथीहरूबाट तपाईहरूले सक्दो प्रचार प्रसार गर्दै जनसमुदायको माझमा पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दै आज यो मेरो दुई शब्द यहाँ राख्दै यहाँहरूलाई फेरि पनि यस कार्यक्रमको गौरवशाली कार्यक्रमको पत्रकार सम्मेलनमा उपस्थित भइदिनुभएका सम्पूर्ण सहयोगीदाताहरू, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा देवी बहिनीहरूलाई पुनः।
स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
तर्कहरू राख्दै हाम्रो सहयोगका प्रेमीहरू देश र विदेशमा छर्नुभएका सबै सहयोगी मनहरूले सधैँ हाम्रो चाहिँ यसै गरी हाम्रो सहयोगी मनहरूले तपाईँहरूको सहयोगकोले हाम्रो हिमालय श्रृङखला चाैंरी युवा क्लब यसै 30औं वार्षिकसम्म आइपुगेको हामीले एकदमै सबै हिमालय श्रृङखला चाैंरी युवा क्लबको परिवारबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हाम्रो सानो दुई शब्द मन्तव्यको लागि हाम्रो
सुरुमा त उहाँले चाहिँ पत्रकारहरूलाई चाहिँ यो जानकारी गर्ने, अनि त्यसपछि पत्रकारहरूले पनि केही जिज्ञासा क्वेसन राख्नुहुन्छ, अनि त्यसपछि उहाँले पनि केही भन्नुहोला, अनि त्यसपछि हामी प्रमुख अतिथिहरूले पनि त्यही, अनि त्यसपछि उहाँले समापन गर्नुहुन्छ।
सामान्य हजुरलाई थाहा भएको जानकारी
अध्यक्षले
डाइरेक्ट गरे नि हुन्छ, क्वेसन एन्सर गरे नि हुन्छ। महेश सर, हजुरले दुई चारवटा
रूपरेखा बनाइहाल्ला, त्यही अनुसार
हो। फरक परेन, दुई चारवटा सहज गरिदिनु।
एक दुईवटा के छ अब बाँकी समाधान।
हो।
आनन्द छ, एकदम ढुक्क छ माथि त।
माइक कहाँ गयो? IT sir कहाँ गयो?
IT sap.
IT गयो के?
होइन।
IT.
ठिकै छ, केही छैन।
आवाज आइहाल्छ।
आवाज आइहाल्छ।
प्रश्न सोध्ने त्यहाँ।
प्रश्न सोध्नुहोस्।
क्यामेरा नयाँ न्युज कहिले चाहिँ
औपचारिक हो, औपचारिकता चाहिँ पुरा गर्ने।
पहिले उहाँले क्वेसन राख्नुभन्दा अगाडि उहाँहरूले चाहिँ गतिविधि के के भयो
त्यो गतिविधि
त्यसपछि पछि क्वेसन
मैले सुरु गरेँ। ल, धन्यवाद पत्रकारज्यूलाई। हाम्रो यो हिमालय श्रृङखला चाैंरी युवा क्लबको 30औं वार्षिकको मैले देश विदेश तथा यो हाम्रो सबै विवरण प्रगतिहरू भन्न गइरहेको छु। हाम्रो सबभन्दा त यो हाम्रो 30औं वार्षिक उत्सवको लागि चाहिँ हाम्रो खर्च विवरण हाम्रो चाहिँ लगभग अब 55 साथीको खर्च चाहिँ हामीले अनुमानित ढङ्गले हाम्रो चाहिँ भइसकेछ। र हाम्रो मुख्य हाम्रो आयस्रोत भने चाहिँ हाम्रो अमेरिकामा बस्नुभएका साथीहरूको सबभन्दा मुख्य स्रोत भनेको त्यही हो। हामीले उहाँहरूको पहलले गर्दा, यदि उहाँहरूले पहल गर्नु भएको थिएन भने हामी लगभग यो कार्यक्रम गाह्रो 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 हुन्थ्यो हामीलाई पक्कै पनि। उहाँहरूको हाम्रो हालसम्मको आर्थिक जानकारी चाहिँ लगभग अमेरिकाबाट 25 लाख क्रस भइसकेको छ हाम्रो पैसा चाहिँ, मुख्य स्रोत चाहिँ अमेरिकाबाट। त्यसपछि अन्य अन्य देशबाट चाहिँ हाम्रो लगभग 5 लाख जति स्रोत विवरण जानकारी आएको छ। अब त्यसपछि हाम्रो गाउँपालिकाबाट अब 5 लाख, गाउँपालिकाबाट 5 लाख चाहिँ हाम्रो स्थानीय सरकारबाट। अनि त्यसपछि चाहिँ हाम्रो काठमाडौँको घर दैलो अभियानमा चाहिँ हामीले लगभग 4 लाखको ओरफेर चाहिँ हामीले उठाएका थियौँ। त्यसपछि दाङमा चाहिँ 2 लाख जति भएको छ। अनि त्यसपछि जानकारी अनुसार अनि त्यसपछि तुलसीपुरमा चाहिँ लगभग 25देखि 30 हजार भित्र जानकारी आइसकेछ। त्यसपछि हाम्रो पश्चिम रुकुम खलङ्गा घर दैलो अभियान गएका थियौँ। त्यसमा चाहिँ हामीले 69,300 लिएर आएका थियौँ पश्चिम रुकुमबाट। अनि त्यसपछि हाम्रो सिस्ने गाउँपालिका रुकुमकोटबाट चाहिँ हामीले 1,10,000 ल्याएका थियौँ हामीले। अनि त्यसपछि हामी भुने गाउँपालिकामा हामी अलिकति टाइमको कारणले चाहिँ अनि हामी त्यहाँ उपस्थित हुन सकेनौँ। हाम्रो अतिथिका चिठीहरू चाहिँ हाम्रो भुने गाउँपालिका स्थानीय सरकारलाई चाहिँ पुग्नेछ। अनि त्यसपछि हाम्रो यहाँको गाउँपालिकाको घर दैलो अभियानमा चाहिँ अहिलेसम्म लगभग त्यही हो, हाम्रो लगभग 60-65 हजार जति भएको छ। अनि हाम्रो चाहिँ हाम्रो स्रोतको आर्थिकको स्रोत यही नै हो। र हाम्रो खर्च विवरणको जानकारी चाहिँ हाम्रो छवटा टिम चाहिँ हाम्रो नेपाल पुलिस क्लब अनि हाम्रो सशस्त्र टिम नेपाल एपिएफ टिम, अनि त्यसपछि हाम्रो गण्डकी प्रदेश, त्यसपछि हाम्रो कोशी प्रदेश, अनि त्यसपछि हाम्रो लुम्बिनी प्रदेशका मणिमुकुन्द क्लब, त्यसपछि हाम्रो कर्णाली प्रदेशका जम्मा गरी हाम्रो छवटा टिम समावेश गरेका छौँ यसपालि हाम्रो 30औँ वार्षिकको लागि। यसमा चाहिँ हाम्रो खर्च विवरण छवटै टिमलाई चाहिँ हामीले जस्तै कोशीदेखि तक्षशिलासम्म गाडी भाडा, खाने आउने नआउनेको सबै, अनि त्यसपछि त्यस्तै गरी सबै टिमलाई नै हामी जाने आउने आते जातेको सबै खर्च विवरण चाहिँ लगभग हाम्रो प्रत्येक टिमलाई चाहिँ 6-7 लाख जति जान्छ। हामीले चाहिँ सबै छवटा टिमलाई चाहिँ। अनि त्यसपछि हाम्रो रेफ्रीज्यूहरू चाहिँ जानकारी आएअनुसार चाहिँ 16जना रेफ्रीज्यूहरू चाहिँ अन्तर्राष्ट्रिय रेफ्री पलसिंह र हाम्रो विकास गुरुङ 2जना, अनि राष्ट्रिय रेफ्री चाहिँ लगभग 7-8 जना, अनि प्रदेशका चाहिँ लगभग अब 5 जना कति गरी जम्मा गरी 16 जना, अनि फुटसलका चाहिँ 2वटा रेफ्री गरी हाम्रो 18 जना हुन्छ। अनि त्यसपछि हाम्रो सङ्घको प्रतिनिधिमा भलिबल महासङ्घबाट पदाधिकारीहरू 1-2 जना, अनि त्यसपछि हाम्रो लुम्बिनी प्रदेशका महासङ्घका पदाधिकारीहरू लगभग 2-3 जना पक्कै पनि आउँछन् होला, हामी जानकारी पाइसकेका छौँ। र यसै गरी हाम्रो प्रमुख अतिथि चाहिँ हाम्रो खेलकुद मन्त्री माननीय तेजलाल चौधरी हुनुहुन्छ के अरे हाम्रो प्रमुख अतिथि। अनि यसमा चाहिँ हाम्रो यो सबै हाम्रो यो 30औँ वार्षिकका सबै सहयोगी चन्दादाता सबैलाई यो हाम्रो हिमालय श्रृङखला चाैंरी युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हाम्रो गाउँपालिकासँग हामी सधैँ समन्वय गरी हामी हिँड्नेछौँ। हामीलाई चाहिँ गाउँपालिकाबाट पहिला पनि हामीलाई 2 लाख आएको थियो। त्यसपछि हाम्रो दोस्रो उसमा चाहिँ हाम्रो प्रमुखको हातबाट नै हामीलाई 3 लाख प्रायोजन गर्नुभएको थियो पहिला। अनि यसपालि हाम्रो चाहिँ 5 लाख। अनि यसै गरी चाहिँ हामी फेरि अपेक्षा गर्दैछौँ, हामी यो हाम्रो हिमालय श्रृङखला चाैंरी युवा क्लबको मात्र नभएर चाहिँ हाम्रो यो सिङ्गो पूर्व आउटोका यो हाम्रो सिङ्गो चाहिँ लुम्बिनी प्रदेशका चाहिँ हाम्रो कान्छो जिल्ला रुकुम पूर्वीलाई एउटा विगत जिल्लालाई चाहिँ हामी एउटा पर्यटन प्रबन्धनले जोड दियौँ। एउटा सरकारको एउटा विगत ठाउँलाई चाहिँ सरकारको सङ्घीय सरकारबाट प्रदेश सरकार सबैको नजरमा चाहिँ एकचोटि पारौँ हामी चाहिँ भन्ने हेतुले नै हामी सबै क्लबका पदाधिकारी, पूर्व पदाधिकारी र हामी देश विदेशमा छर्नुभएका सबै हिमालय श्रृङ्खला चाैंरी क्लबका पदाधिकारी साथीहरूसँग हामी सरसल्लाह गरेर अगाडि बढेका छौँ। हामी चाहिँ करिब करिब यो उसको पर्दो हामी चाहिँ ग्राउन्ड निर्माणका क्रममा चाहिँ हामीले लगभग हामीले चाहिँ अब ग्राउन्डको फाइनल हुन लाग्छ। हामी लगभग त्यसमा चाहिँ केही दिनभित्र हामीले त्यहाँ सम्पन्न गर्नेछौँ। स्टेजको बाँकी छ। अनि त्यसपछि हामीले सबै त्यहाँ चाहिँ हामी यो महिनाको लगभग हामी 31 गतेभित्र चाहिँ हामीले तामझाम सबै चाहिँ हामीले तयारी अवस्थामा रहने गर्ने भन्ने एउटा जमर्का छौँ। हाम्रो दाङ काठमाडौँ अनि सबैबाट आउने साथीहरू पनि लगभग हामी तयारी अवस्थाको भन्दा अगाडि एक दुई दिन नै आउनु पुग्ने चाहिँ जानकारी गराइसक्नु भएको छ हामीलाई। यसै गरी चाहिँ सबै हामीले अपेक्षा गरेका छौँ कि हाम्रो गाउँपालिकाको कर्मचारी साथीहरू पनि त्यसमा कार्यक्रममा चाहिँ समन्वय गरेर त्यसमा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामी चाहिँ सधैँ चाहिँ हाम्रो स्थानीय सरकारसँग हामी समन्वय गरेर हामी हातेमालो गरेर चाहिँ हामी जान चाहन्छौँ। हाम्रो यो सबै सहयोगी दाताहरू जति पनि हामीलाई सहयोग गर्ने हिमालय श्रृङखला चाैंरी युवा क्लवको तर्फबाट धेरै धेरै धन्यवाद। हस्त नमस्कार। हजुरको अब पत्रकारज्यूहरूको
समय एकदम अभाव छ, सिधै प्रश्नमा गएँ। यो 30औँ वार्षिक उत्सव हुँदै गर्दा क्लबले के के गरिरहेको छ, आर्थिक व्यवहार त छँदैछ, त्यसको अलावा पनि यहाँको संस्कार संस्कृति, सुरक्षा व्यवस्था सँगै यो स्थानीय सरकारसँगका कुराहरू केही बुनागत रूपमा छ। त्यो सरसर्ती मैले प्रश्न गर्न चाहेँ। यो 30औँ वार्षिक उत्सवको अवसरमा राष्ट्रिय खेलकुद हुँदै गर्दा स्थानीय सरकारसँग समन्वय र सहकार्य भएको छ कि छैन? एक। दुई नम्बरमा परम्परागत संस्कृतिको नाममा हुने जुवा तास र यो छुतीभेटी प्रथा कसरी रोक्नुहुन्छ? तिन नम्बरमा राष्ट्रिय खेलाडीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको सामु आफ्नो असल संस्कृति र पहिचान प्रस्तुत गर्नको लागि क्लबको तयारी के कस्तो छ? चार नम्बरमा राष्ट्रिय खेलाडीहरूलाई आफ्नो पालिकाको संस्कृति सम्पदाको संरक्षण र पर्यटन प्रवर्धनको लागि के पहल गर्नुभएको छ? पाँच नम्बरमा विगतमा थुप्रै घटनाहरू हुने गरेको थियो, यसमा सुरक्षा व्यवस्थापन के कस्तो छ? त्यसपछि छ नम्बरमा राष्ट्रिय खेलकुद पुरुष भलिबल बनाउनु भयो, महिलाको लागि खुल्ला रूपमा आह्वान गर्नुभयो, यसमा अलिकति महिला खेलाडीहरूप्रति विभेद भयो कि? 7 नम्बरमा वडा सरकारसँग समन्वय भएको छ कि छैन? 8 नम्बरमा 6वटा राष्ट्रिय स्तरका क्लब आउने सुनिश्चित भयो, यति बेला त्यो सुनिश्चित हुँदै गर्दा अन्य क्लबलाई उपस्थित बनाउन अलिकति तपाईँहरूको पहल नपुगेको या अरू क्लबहरू आउन नचाहेको। 8 नम्बरमा सामाजिक सञ्जालमा निकालिएको सूचना र ब्यानरमा भएको सूचनामा मिति अलिकति फरक देखिन्छ, के कति कारणले हो? समन्वयको अभाव भएर वा अलिकति यो औपचारिक कार्यक्रम 4 गतेदेखि 8 गते र अनौपचारिक कार्यक्रम अब अन्य समयमा चलाउने भनेर। हस्, धन्यवाद। मैले यति प्रश्न तपाईँहरू सामु जाहेर गरेँ।
धन्यवाद पत्रकारज्यूलाई। पहिलो नम्बर हाम्रो
बुढाबाट छवटा छवटा छ। प्रश्नहरू चाहिँ राम्रो छ।
धन्यवाद पत्रकारज्यूलाई हाम्रो स्थानीय सरकारसँग चाहिँ हाम्रो समन्वय छ, समन्वय र समन्वय भएको हुनाले हामी यहाँसम्म आइपुगेका छौँ। नम्बर 2, परम्परा सांस्कृतिकको नाममा हुने यो हामीले पहिल्यैदेखि पनि हामीले चाहिँ यो जति पनि हाम्रो चाहिँ यो इलिगल चिजहरू चाहिँ हाम्रो क्लबले नियन्त्रण गर्ने भनेका छौँ। यसपालि हाम्रो यो जुवा तासको यहाँ चाहिँ निषेधित छ। हामीले यो जुवा तासको लागि चाहिँ हामी अगाडि बढिसकेका छौँ। हामीले यहाँको जति पनि साथीभाइहरूसँग हामीले चाहिँ क्लबका पदाधिकारीज्यू सबैसँग चाहिँ हाम्रो निर्णय भइसकेको छ यो जुवा तासको लागि। र हाम्रो यो जो हाम्रो कुरीतिको सिस्टमहरूलाई चाहिँ हाम्रो क्लबले अझै नियन्त्रण गरिलग्नेछ, त्यसमा चाहिँ कुनै दुई मत छैन। अनि राष्ट्रिय खेल यो हाम्रो राष्ट्रिय खेलाडी अथवा सबै टाढा टाढाबाट उपस्थित हुने पाहुनाको लागि चाहिँ हामीले जुन यो पुठा उत्तरगङ्गा गाउँपालिकाभित्र जति पनि लोक उन्मुख सांस्कृतिकहरू हामी झल्काउने किसिमले चाहिँ गर्नेछौँ। र यो मेन अब पर्यटन प्रबन्धनको उद्देश्यले। अनि हामीले चाहिँ राष्ट्रिय खेलाडीहरूको चाहिँ व्यवस्थापन हामीले कुनै पनि कम्प्लेन नहोस् भन्ने किसिमले हामी व्यवस्थापन गर्नेछौँ। र हाम्रो सुरक्षाकर्मीको लागि चाहिँ हामी हाम्रो गाउँपालिकाको समन्वय गरी हामी सुरक्षाकर्मीको व्यवस्थापन राम्रोसँग गर्नेछौँ। र हाम्रो वडा सरकारको तर्फबाट पनि हामी पटक पटक चाहिँ हामीले सरसल्लाह गरिरहेका छौँ, हाम्रो दिसौँ वार्षिकलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने हाम्रो वडा अध्यक्षज्यूसँग पनि। यो पहिला विगतका जति पनि घटनाहरू भएका छन्, हामी आयोजकका साथीहरू अनि हामी पुलिस प्रशासनका साथीहरू हामी करिब करिब हामी मेला स्थलमा चाहिँ हामी रातका हामी चाहिँ कम्तीमा पनि 11 11:30 बजीसम्म हामी बिताइ खट्छौँ। जहिले पनि जुन वर्ष भए पनि। पोहोर सालमा चाहिँ हाम्रो सानो घटना भएको थियो। त्यसमा चाहिँ हामी ठ्याक्कै सुरक्षाकर्मी साथीहरूसँग चाहिँ हामी ठ्याक्कै चाहिँ हामी लगभग 10-11 बजी हामी खटेका थियौँ। त्यहाँ चाहिँ एकदम सुनसान अवस्था, त्यहाँ चाहिँ एकदम मर्यादित अवस्थाले कुनै पनि होहल्ला थिएन। त्यसपछि ठ्याक्कै हामी चाहिँ सुरक्षाकर्मीहरू आफ्नै खोलातिर फर्किसक्नु भयो, हामी पनि यतै गाउँतिर आयौँ। त्यसपछि ठ्याक्कै चाहिँ उहाँहरू चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ ठ्याक्कै 2-3 बजीतिर लफडा परेको घटना त्यही भएको थियो। त्यति बेला चाहिँ हाम्रो व्यवस्थापन सुरक्षा अनि आयोजकको चाहिँ व्यवस्थापन राम्रै थियो। यसपालि हाम्रो स्पेसल हाम्रो सुरक्षाकर्मी अनि हाम्रो आयोजकका स्पेसल फोर्स लगायत हाम्रो सबैबाट चाहिँ हामी गाउँपालिकासँग समन्वय गरेर हामी चाहिँ सुरक्षा व्यवस्थाको एकदमै पहल कदमी छ। यसमा कुनै पनि चाहिँ हामी त्यहाँ चाहिँ असुरक्षित महसुस हुने छैन हाम्रो। अनि यो जुन छवटा टिम मात्रै किन समावेश अनि अरू क्लबहरू चाहिँ किन समावेश हुन सकेन, त्यसको बारेमा मैले स्पष्ट गरेँ। त्यसमा हामीले चाहेको, हामीले सक्दो सातैवटा प्रदेशका टिम अनि 3वटा विभागीय टिम अनि 10 टिम बनाउने हाम्रो मनसाय थियो। त्यसमा ठ्याक्कै केही भइदियो भने हाम्रो आर्थिकले अलि हाम्रो भ्याउन नसक्ने अवस्था भयो। किनभने एउटा टिमलाई चाहिँ 6-7 लाख लाग्छ एउटा टिमलाई। हामीले छवटा टिमलाई चाहिँ अहिले चाहिँ हाम्रो आर्थिकको हिसाबले चाहिँ अब धान्ने अवस्थाले अनि आर्थिकको अलि बलियोता भए भए हामीले चाहिँ दसैँ टिमलाई चाहिँ हामी उपस्थित गराउने मनसाय थियौँ। त्यसमा चाहिँ फेरि यो हिमालय श्रृङ्खला चाैंरी युवा क्लब र यो हाम्रो स्थानीय सरकारसँग कुनै समय कुनै वर्ष चाहिँ फेरि यस्तै आयोजनाहरू चाहिँ हामी समन्वय गरेर अगाडि बढ्नेछौँ। यसमा चाहिँ अब सम्पूर्ण अब आउन खोजेका क्लबका साथीहरू विभिन्न हामीले सुदूरपश्चिमदेखि लिएर सबै टिममा क्लबका साथीहरूले हामीलाई चाहिँ अब फोन गरेर हामीलाई चाहिँ समावेश हुनुपर्ने भनेर हामीलाई अब फोन गरी गरी भन्नुभएको छ। उहाँहरू तपाईँहरू चाहिँ अब उहाँहरू अब दुःख नमानिकन चाहिँ हाम्रो तपाईँहरूलाई एक टिम तपाईँहरूको 7 टिम बनाउने 6बाट 7मा जाँदाखेरि हाम्रो चाहिँ आयोजकलाई चाहिँ अब आर्थिकको भार अलि धान्न नसकिने, तपाईँको 7-8 लाख अझ अब लाग्ने भएकोले अब 6वटा टिम मात्रै हामी समावेश गरेका छौँ। महिलाको हिसाबमा चाहिँ अलि विभेदता भयो कि भन्ने हिसाब यसपालि चाहिँ हाम्रो आर्थिक अवस्था अब बलियो, अलिकति बलियो भयो। अब हामीले चाहिँ पक्कै पनि चाहिँ अब हामी पुरुषका जस्तै चाहिँ हामीले राष्ट्रिय स्तरकै गर्ने मनसाय थियौँ, तर बस हाम्रो आर्थिकको अभावको कारणले हामीले त्यो गर्न सकेनौँ। त्यही भएर चाहिँ हाम्रो यो खुल्ला भलिबल अनि खुल्ला फुटसल हामीले राखेका हौँ। यसमा चाहिँ अब यही नै हो हाम्रो हिमालय श्रृङ्खला चाैंरी युवा क्लबको चाहिँ अब सरस्वती अब विवरण। वडा सरकारको हिसाबमा अघि नै मैले भनिसकेँ, हाम्रो वडा सरकारसँग चाहिँ हाम्रो राम्रो समन्वय छ। हाम्रो अध्यक्षज्यूले राम्रो हाम्रो पटक पटक भेटघाट कार्यक्रम गरेका छौँ। हामी चाहिँ यो किसान वार्षिकलाई कसरी अब सफल पार्ने भन्ने विषयमा अनि छवटा राष्ट्रिय स्तर अनि सुनिश्चित भएको तपाईँहरूलाई मैले जानकारी गरेँ। उहाँहरूको चाहिँ नाम लिस्ट पनि हामीले आइसकेको छ छवटा टिमको चाहिँ। अनि उहाँहरूको 15 छक्का 90, 15 छक्का छवटा टिमको चाहिँ 15 जना एउटा टिममा 12 जना खेलाडी अनि एकजना टिम म्यानेजर, एकजना प्रशिक्षण अनि एउटा प्रशिक्षण गरेर 15 जना हुन्छ। अनि 15 छक्का 90 खेलाडीहरूको र 18 जना रेफ्रीको चाहिँ अब हामीले बिमा पनि गर्नुपर्ने हुन्छ। बिमा पनि लगभग अब सुरु चाहिँ भइसकेको छ बिमा गर्ने कार्यक्रम उता काठमाडौँका साथीहरूसँग जानकारी लिएअनुसार। अनि सामाजिक सञ्जालमा त्यो सूचना, सामाजिक सञ्जालमा हाम्रो सूचना अलिकता यसमा चाहिँ हामीले अनौपचारिक चाहिँ 2 गतेदेखि हामीले चाहिँ सुरु गर्ने यहाँको स्थानीय खुल्ला भलिबल र महिला फुटसलको चाहिँ खेलकुदहरू अनि औपचारिक चाहिँ हाम्रो 4 गतेदेखि 8 गतेसम्म अब हाम्रो भलिबल महासङ्घले अनुमति दिएअनुसार चाहिँ हाम्रो र यो 4 गतेदेखि अब सबै दुईवटा राष्ट्रिय भलिबलको चाहिँ दुईवटा टिम मात्रै दुई गेम मात्रै हुने भएकोले अन्य हाम्रो त्यहाँ चाहिँ सांस्कृतिकहरू अन्य खेलकुदहरू चाहिँ त्यहाँ जोडिनेछ। र यो हजुरको जिज्ञासाको राख्नुभएको यही नै हो हाम्रो हिमालय श्रृङ्खला चाैंरी युवा क्लबको केही कमी कमजोरी भएमा माफ गरिदिनु होला। धन्यवाद।
अब सकाउँ होइन?
सम्बन्धी केही छ भने
रिपोर्ट उहाँले
त्यसलाई।
स्वदेशको सम्बन्धीमा चाहिँ हाम्रो शैशवसँग चाहिँ छ भने हजुरले
पत्रकार सम्मेलनमा बोल्न मिल्दैन सर, यसो अनौपचारिक
ठिक छ, ठिक छ, ठिक छ।
भयो।
नारामा नै प्रष्ट हामीले देखिसकेको छौँ। एउटा कुरा त हामी यहाँको सांस्कृतिक सम्पदाको संरक्षण गर्न चाहन्छौँ, दोस्रो कुरा पर्यटन प्रवर्धन गर्न चाहिरहेका छौँ। हाम्रो उद्देश्य नै हाम्रो नारा छ। भलै यो क्लबको 30औं वार्षिक उत्सवको अवसरमा यो राष्ट्रिय खेलकुद कार्यक्रम आयोजना भयो होला, तर यसमा चाहिँ पालिकासँग एकदम समन्वय सहकार्य भइरहेको छ। यो कार्यक्रमलाई कसरी व्यवस्थापन गर्ने, कसरी सञ्चालन गर्ने, यसलाई चाहिँ राष्ट्रिय स्तरमा कसरी औचित्यपूर्ण गर्ने ताकि आगामी दिनमा पनि यो ठाउँमा गेमहरू आयोजना गर्नलाई साँच्चीकै हामीलाई हौसला मिलोस्, त्यसरी नै हामी लागि परेका छौँ। क्लबसँग हामी बिचमा जस 2-3 चरणमा छलफल भएको छ। विशेष गरी हामीलाई पनि क्लबलाई पनि चिन्ताको विषय स्थानीय सरकारलाई सबैभन्दा लागेको यहाँको सुरक्षा व्यवस्थापनको लागि धेरै नै चिन्ता छ। यसमा चाहिँ क्लब चाहिँ अलिक संवेदनशील हुनु नै पर्नेछ। हामी स्थानीय सरकार पनि यो विषयमा संवेदनशील छ। त्यसपछि अब के थप सुरक्षाकर्मीहरू लिनु नै पर्नेछ, यो क्लबलाई पनि थाहा छ। यो अब उहाँहरूको हामीले कमसेकम यहाँ बस्नुन्जेलसम्म खाना बस्नको चाहिँ व्यवस्था गर्न सक्यो भने धेरै नै राम्रो हुन्छ। त्यो विषयमा विद्यालयतिरै सुत्न व्यवस्था विगतका दिनहरूमा म थिएन र विगतको दिनहरूमा कसरी भएको थियो ती विषयमा धेरै कुराहरू सुनिन्छ। आगा यो समयमा चाहिँ हामीले फरक तरिकाले जाउँ। साँच्चीकै पर्यटन प्रवर्धन र सांस्कृतिक सम्पदाको संरक्षण भनेपछि हाम्रो संस्कृति विगतको जस्तो हुनु भएन कुनै पनि हालतमा। त्यसको नियमन र नियन्त्रण गर्नका लागि क्लबले मैले अगाडि पनि हजुरसँग अनौपचारिक रूपमा भनेकै थिएँ, यहाँ एउटा राम्रो टिम चाहिँ गठन गर्नु पर्यो। कम्तीमा 12, 13, 15 जना जतिको एउटा युवाहरूको जमात तयार गर्नु पर्यो, जसले चाहिँ साँच्चीकै विगतमा हुनेका परम्परा संस्कृतिका नाममा विभिन्न घटनाहरू हुने गर्थे, विभिन्न विकृतिहरू थिए, तीलाई चाहिँ पूर्ण रूपमा निषेधित गर्नु पर्यो। बरु हामी चाहिँ हाम्रो संस्कृतिहरू पहिचानहरू झल्काउन हरेक दिन एउटा वडाबाट एउटा सांस्कृतिक झाँकी चाहिँ देखाउँ, त्यसलाई चाहिँ प्रवर्धन गरौँ। हामीसँग अहिले हामीसँग लुकेका संस्कृतिहरू अथवा हामीसँग लोप हुन लागेका संस्कृतिहरूलाई हरेक दिन एक एकवटा चाहिँ प्रदर्शन गरौँ। एउटा समयको पाबन्दी लगाइदिउँ, जसरी हुन्छ बिहान 5 बजेदेखि 6:30 बजेपछि त्यो मञ्चबाट बाहिर अनिवार्य जानु पर्यो। सुरक्षाकर्मी बस्नुपर्छ भने त्यो बस्नु ठिक छ, होइन भने 5 बजेपछि आफ्नो स्थानमा जाने र त्यो क्षेत्रभित्र त्यो ग्राउन्डभित्र एउटा पेरिफेरी तोकिदियो, त्यो पेरिफेरीभित्र जाँच रक्सी सेवन पूर्ण रूपमा निषेध नै गरिदियो। कुनै पनि हालतमा त्यहाँ चाहिँ मान्ने हुने छैन। त्यो पूर्ण रूपमा आचार संहितामा पनि उल्लेख गरौँ र त्यो निषेध गर्नु नै पर्छ, किनकि हामीसँग राष्ट्रिय स्तरको खेलाडीहरू हुन्छ। त्यहाँ गएर अहिले जाँच रक्सी खानु भने केही न केही कुराहरू अवश्य निस्किहाल्छन्। यसमा चाहिँ क्लब चाहिँ एकदम सचेत हुनु नै पर्छ र यसमा चाहिँ आजदेखि नै म हाम्रो सही साहबलाई के अनुरोध गर्नुहुन्छ, यो क्षेत्रमा चाहिँ अलिअलि गस्तीहरू पनि निगरानी गरिदिनु पर्यो। कसरी हुन्छ त्यो मदिराका कुराहरू ती चाहिँ यो गेम हुन्जेलसम्म त्यो क्षेत्रभित्र चाहिँ निषेध नै गर्नु पर्यो। एउटा ती कुराहरूमा पनि ध्यान दिनुपर्नेछ। कसरी हुन्छ, मैले पहिले पनि भनेको हामी चाहिँ पर्यटन प्रवर्धन गर्न चाहन्छौँ हामीले, र पर्यटन प्रवर्धनको लागि हामीसँग ब्यानरहरू तयार गर्ने बेलामा हाम्रो त्यो पर्यटक क्षेत्रलाई नै फोकस गरौँ, हरेक ब्यानरहरू त्यहीसँग सम्बन्धित हुन। र स्टल बनाउने बेलामा हामीसँग हाम्रो के छ त यहाँका जैविक उत्पादनहरू होइन, ती उत्पादनहरूलाई नै यो वर्ष योचोटि चाहिँ कसरी हुन्छ राष्ट्रिय स्तरमा चाहिँ चिनाउने प्रयास गरौँ। बरु भलै थोरै हाम्रो बिक्री वितरणमा हामीसँग थुप्रै जडीबुटीहरू छन्, हामीसँग स्पाइनल कर्डका सिमीहरू छ, फलफुलहरू छ, ती आलुहरू होइन, हामीसँग राडी पाके काण्डहरू, ती कुराहरू थुप्रै लोकल प्रोडक्सनहरूलाई राखेर धेरै स्टलहरू पनि नराखौँ। त्यो नास्ताको लागि छुट्टै क्षेत्र तोक्दै, स्टलको लागि त्यो बिक्री वितरणलाई छुट्टै क्षेत्र तोकिदिएर ती कुराहरू र त्यहाँ बिक्री वितरण जुन नास्ताको पसलको रेटहरू पनि पहिले नै तोकिदिनु पर्यो। सबै ठाउँमा एकरूपता हुनु पर्यो होइन। कुनै ठाउँमा मोमोको मूल्य 500 हुन्छ, कुनै ठाउँमा 200 हुन्छ, यो हुनु भएन। त्यो अनुसारले नै पहिले नै राख्नुभन्दा अगाडि नै एग्रिमेन्ट गर्नु पर्यो। त्यसरी जाँदा चाहिँ साँच्चीकै हामी चाहिँ व्यवस्थित गर्न सक्छौँ। यो आयोजना क्लबको आयोजना हो, तर यसमा चाहिँ यो यहाँको व्यवस्थापकीय कुराहरू यसलाई चाहिँ कसरी अझ व्यवस्थित र प्रभावकारिता बनाउने कुरा स्थानीय सरकार साँच्चीकै यसमा चिन्तित छ। किनकि सानो केही कुरामा पछि गलत म्यासेज गयो भने क्लबको केही गरी जाँदैन, पुठा उत्तरङ्ग गाउँपालिकामा यस्तो भयो अरे भन्ने सुनिन्छ, नजिकमा टाढामा रुकुम पूर्वमा यस्तो भयो। यो समग्र हामीलाई चाहिँ एकदम टेन्सन छ। न्युजहरूले पनि क्लबको बारेमा नलेखेर पुठा उत्तरङ्ग गाउँपालिकामा यस्तो भयो भन्ने त्यस्तो आउँछ। ती कुराहरूमा हामी पूर्ण रूपमा सचेत हुनु नै पर्छ। यसलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि यी कुराहरूमा हामी सबैले ध्यान दिनुपर्छ, मेरो सुझाव जस्तै पनि। र आगामी दिनमा पनि हामी यी कुराहरूलाई छलफलबाट लानेछौँ र निरन्तर हामी बिचमा समन्वय हुने नै छ भन्दै मेरो केही सुझाव सहितको मन्तव्य पनि यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो श्री हिमालय श्रृङखला युवा क्लब चाैंरी युवा क्लवको 30औं वार्षिक उत्सवको सन्दर्भमा यो पत्रकार सम्मेलन भइराखेको छ। यो पत्रकार सम्मेलनका अध्यक्ष तथा यस क्लबका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण र पत्रकार साथीहरूमा यहाँहरू सबैलाई नमस्कार। खास गरेर यहाँ यो क्लबको यो पत्रकार सम्मेलनको सन्दर्भको कुरा, यो मेला व्यवस्थापनको चाहिँ संयोजक हाम्रो टपसले पनि धेरै कुराहरू चाहिँ उहाँले जानकारी गराइसक्नु भएको छ र पत्रकार साथीहरूको जिज्ञासा पनि करिब करिब आइसकेको छ जस्तो मलाई लाग्छ। र यो 30औं वार्षिक उत्सव सम्पन्न गर्नको लागि यो क्लबको साथीहरू र केही राजनीतिक दलका साथीहरू, खास गरेर हाम्रो जुद्धबहादुर बुढा लगायतका साथीहरू चाहिँ हाम्रो पालिकाको कार्यालयमा आउनुभएको थियो। हामीले यो यसरी मनाउनेछौँ भन्ने कुरा चाहिँ गरिसकेपछि हामी पनि गाउँपालिका चाहिँ वास्तवमा चाहिँ हामी एकदमै खुसी पनि भयौँ। त्यो के सन्दर्भमा हो भन्दाखेरि एउटा कुरा त हाम्रो जो परम्परा पुर्खौँदेखि चाहिँ मान्दै आएको यो यसलाई हामी राँके मेला पनि राँके पर्व भन्छौँ। अब हाम्रोतिर यसलाई चाहिँ यो साउने पर्व पनि भन्छौँ। यसलाई पर्वको रूपमा चाहिँ यो पहिल्यैदेखि मनाउँदै आएको र त्यसलाई फेरि यही अवसरमा युवा क्लबले यो हिमालय श्रृङखला यो चाैंरी युवा क्लवले वार्षिक उत्सवमा पनि मनाउँदै गर्दाखेरि अहिले 30औं वर्षमा आइपुगेको र 30औं वर्षलाई चाहिँ कसरी मनाउने भन्ने सन्दर्भमा पनि उहाँहरूले अब राष्ट्रिय खेलाडीहरूलाई पनि यहाँ उपस्थित गराएर त्यो अनुसार खेल खेलाउने भन्ने कुरा चाहिँ उहाँहरूले त्यो सोच्नु भएको रहेछ। अनि हामीले थप त्यसमा चाहिँ हामी के गऱ्यौँ भने यो लागौँ, यसको आर्थिक पाटोहरू चाहिँ छ, अनि त्यसपछि यसको व्यवस्थापन पक्षहरू छ, यसलाई चाहिँ राम्रै ढङ्गले चाहिँ अब व्यवस्थापन गरेर जाउँ भन्ने कुराहरू चाहिँ अब हामीबाट सरसल्लाह छलफलहरू चाहिँ भइरहेको छ। सबैलाई चाहिँ अब यो क्लबले 30औं वार्षिक उत्सवको चाहिँ बारेमा सबैलाई जानकारी गरौँ, पत्रकार चाहिँ अब मित्रहरू मार्फत भनेर नै यो पत्रकार सम्मेलनको आयोजना भएको छ। यस सन्दर्भमा चाहिँ पत्रकार मित्रहरूले चाहिँ अब आफ्नो ठाउँबाट चाहिँ प्रचार प्रसारको लागि चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ गाउँपालिकाको तर्फबाट पनि म अपेक्षा राख्न चाहन्छु। खास गरेर यति भन्दै म आफ्नो चाहिँ अब छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
गरिदिनु हुन यो हाम्रो हिमालय श्रृङखला चाैंरी युवा क्लवको क्लब मिलन कुमारज्यूबाट समापन हुने छ।
आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु।
छिमका कार्यक्रम समापन ताकेरे खिनकी।
अन्तिम।
आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।